नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु तपाईहरुले आफ्नो मोबाइलको क्यामेरालाई 30 मेगापिक्सलको क्यामेरा कसरी बनाउन सक्नुहुन्छ। भन्नाले यदि तपाईहरुको मोबाइलको क्यामेरा 10 मेगापिक्सलको छ अथवा 10 मेगापिक्सलभन्दा कमको छ भने त्यो अवस्थामा चाहिँ तपाईहरुले आफ्नो मोबाइलको क्यामेरालाई 30 मेगापिक्सलको बनाउन सक्नुहुन्छ। यो मेरो ग्यारेन्टी रहेको छ। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। साथीहरू, हामी मध्ये धेरैजना व्यक्तिहरूले 7000 देखि 12,000 सम्मको मोबाइल फोन प्रयोग गर्ने गर्छौँ अथवा चलाउने गर्छौँ। र साथीहरू, तपाईहरुलाई यो कुरा त थाहा छ होला, 7000 देखि 12,000 सम्मको मोबाइल फोनको क्यामेरा मेगापिक्सल चाहिँ 5 मेगापिक्सलदेखि 10 मेगापिक्सलसम्मको हुने गर्छ। र साथीहरू, 10 मेगापिक्सलभन्दा कमको क्यामेराबाट हामीले चाहिँ त्यति राम्रो फोटोहरू लिन सक्दैनौँ। भन्नाले यदि तपाईहरुले आफ्नो मोबाइलको 10 मेगापिक्सलभन्दा कमको क्यामेराबाट फोटो क्लिक गर्नुभयो भने अथवा लिनुभयो भने त्यो फोटो चाहिँ त्यति राम्रो हुँदैन। तर साथीहरू, अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले आफ्नो मोबाइलको क्यामेरालाई 30 मेगापिक्सलको बनाउन सक्नुहुन्छ र सँगसँगै तपाईहरुले धेरै राम्रो राम्रो फोटोहरू लिन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइलको क्यामेरालाई 30 मेगापिक्सलको क्यामेरा बनाउन चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, तपाईहरुले आफ्नो मोबाइलको क्यामेरालाई 30 मेगापिक्सलको बनाउनको लागि तपाईहरुले आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ 30 30 MEGA mega PIXEL pixel HD CAMERA camera 30 megapixel HD camera type गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईहरु त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, 30 मेगापिक्सल HD camera type गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर थर्ड नम्बरमा तपाईहरुले देख्न सक्नुहुन्छ 30 मेगापिक्सल HD camera भनेर लेखेको छ। यहाँनिर थर्ड अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यहाँनिर थर्ड अप्सनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन भएर आउँछ। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरुले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुहोला। र साथीहरू, अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू, ओपन गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ एलाउ भनेर लेखेको छ। यो एलाउको बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो एलाउको बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनको क्यामेरा ओपन हुनेछ र यहाँनिर तपाईहरुले अरू थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। जस्तै साथीहरू, तपाईहरुले यहाँनिर एउटा लाइन देख्न सक्नुहुन्छ। तपाईहरुले यो लाइनमा टच गरेर यो लाइनलाई यहाँनिर चाहिँ इन्क्रिज गर्न सक्नुहुन्छ अथवा डिक्रिज गर्न सक्नुहुन्छ। यदि तपाईहरुले यहाँनिर यो लाइनलाई इन्क्रिज गर्नुभयो भने यो फोटो चाहिँ जुम हुनेछ। त्यस्तै गरेर साथीहरू, तपाईहरुले यहाँनिर एउटा प्लस माइनसको आइकन देख्न सक्नुहुन्छ। यो प्लस माइनसको आइकनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो प्लस माइनसको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एउटा लाइन रहेको छ। यो लाइनलाई चाहिँ तपाईहरुले यहाँनिर इन्क्रिज गर्नुहोला। यदि तपाईहरुले यो लाइनलाई यहाँनिर इन्क्रिज गर्नुभयो भने यो फोटोको एक्सपोजर चाहिँ धेरै नै राम्रो आउनेछ। त्यसै कारणले तपाईहरुले यहाँनिर यो लाइनलाई चाहिँ यहाँ लास्टसम्म ल्याउनु होला, ब्राइट गर्नुहोला, फुल 100 गर्न सक्नुहुन्छ तपाईहरुले यहाँनिर। र साथीहरू, त्यसपछि तपाईहरुले यहाँनिर एउटा सेटिङको आइकन देख्न सक्नुहुन्छ। यो सेटिङको आइकनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो सेटिङको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो नयाँ प्रकारको इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर फर्स्ट अप्सन तपाईहरुले देख्न सक्नुहुन्छ फेस डिडक्सन भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन देख्न सक्नुहुन्छ। यो बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ फेस डिडक्सन चाहिँ इनेबल भइसक्यो। भन्नाले अब यो क्यामेराले चाहिँ तपाईहरुको फेसलाई डिडक्ट गर्नेछ। त्यस्तै गरेर साथीहरू, तपाईहरुले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ फोटो सेटिङ्स भनेर लेखेको छ। यो फोटो सेटिङ्समा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो फोटो सेटिङ्समा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ इमेज क्वालिटी भनेर लेखेको छ। यो इमेज क्वालिटीमा एकचोटि टच गर्नुहोस्।
साथीहरू, इमेज क्वालिटीमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। साथीहरू, तपाईहरुले यहाँनिर चाहिँ 100 मा सेट गर्नुपर्ने हुन्छ। जस्तै तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ 100% लेखेको छ र त्यसको साइडमा एउटा गोलो घेरा देख्न सक्नुहुन्छ। यो गोलो घेरामा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो गोलो घेरामा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ इमेज क्वालिटी चाहिँ 100 मा गएर सेट भइसक्यो। त्यस्तै गरेर साथीहरू, यहाँनिर चाहिँ अरू थुप्रै अप्सनहरू देख्न सक्नुहुन्छ। तपाईहरुले यहाँनिर चाहिँ आफ्नो इच्छा हिसाबले यी अप्सनहरूलाई चाहिँ ट्राई गर्नुहोला। र साथीहरू, त्यसपछि अब यो सेट गरिसकेपछि अब चाहिँ एकचोटि ब्याक गर्नुहोला। ब्याक गरिसकेपछि साथीहरू, त्यसपछि चाहिँ तपाईहरुको मोबाइल फोनको फेरि क्यामेरा ओपन हुनेछ र यहाँनिर माथिपट्टि तपाईहरुले एउटा क्यामेराको आइकन देख्न सक्नुहुन्छ। तपाईहरुले यो क्यामेराको आइकनमा टच गरेर यो क्यामेराको एङ्गललाई चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, भन्नाले फ्रन्ट टु ब्याक गर्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो इच्छा हिसाबले चाहिँ फ्रन्ट क्यामेरालाई नि युज गर्न सक्नुहुन्छ अथवा ब्याक क्यामेरालाई नि युज गर्न सक्नुहुन्छ। त्यस्तै गरेर साथीहरू, यदि तपाईहरुले यहाँनिरबाट यो फोटोलाई क्लिक गर्न चाहनुहुन्छ भने त्यसको लागि तपाईहरुले यहाँनिर एउटा क्यामेराको आइकन देख्न सक्नुहुन्छ। यो क्यामेराको आइकनमा एकचोटि टच गर्नुहोला। साथीहरू, त्यो क्यामेराको आइकनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यो फोटो चाहिँ यहाँनिर क्लिक भइसक्यो। साथीहरू, यसरी चाहिँ तपाईहरुले एकदमै सजिलैसँग आफ्नो मोबाइलको क्यामेरालाई 30 मेगापिक्सलको क्यामेरा बनाउन सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुको मोबाइल फोनको क्यामेरा त्यति राम्रो छैन भने त्यो अवस्थामा चाहिँ तपाईहरुले यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र यो एप्लिकेसनको मद्दतबाट तपाईहरुले फोटो लिनुभयो भने तपाईहरुको फोटोमा धेरै नै क्लियरिटी हुनेछ र सँगसँगै चाहिँ तपाईहरुको फोटो चाहिँ धेरै नै राम्रो हुनेछ। र साथीहरू, तपाईहरुले क्लिक गरेको फोटो चाहिँ तपाईहरुको मोबाइल फोनको ग्यालेरीमा गएर बस्नेछ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस् र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।